हामी चाहिँ अहिले ठमेल वरिपरि छ है, ठमेल वरिपरि छौँ। तर आज शान्त छ ठमेल पनि, डाङडाङ र डुङडुङ अलिकति पर गएपछि ल यसो एकदम शान्त छ। यहाँ आएपछि अलिकति तर्पट्टि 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 ल हस्।
बन्द बन्द किन
ल
बन्द बन्द।
आज चाहिँ अलिकति तिहारको रमझम। यो चाहिँ ठमेल है, ठमेल खोजेँ ल खोजेँ यहाँ देउसी भैलो माग्ने आफ्नै तरिका छ। ल नेपालको बम्बई। ल सर हामी चाहिँ यता घुम्दैछ है ठमेलतिर। हामी चाहिँ बाहिरै रमझम मात्रै हेर्न दौडिरहेछौँ। ल यहाँ चाहिँ एकदम खोजिरहेको। ल यहाँ चाहिँ विदेशीहरू खैरीहरू मजाले यहाँ तिहारमा चाहिँ इन्जोय गरिरहेको छ है। ल हेर्नुहोस्, सिधै सिधा। लगभग हामी चाहिँ यहाँ 10 देखि 11 बजेको भित्रमा आयो भने चाहिँ यहाँ हामी एकदम रमझम देख्न सक्छौँ, एकदम रमाइलो हुन्छ है। यहाँ चाहिँ नराम्रो मान्छे मात्र आउँछ भन्ने कुरो चाहिँ होइन होइन, यहाँ चाहिँ हामी इन्जोय गर्न सक्छौँ, दिउँसोभरि गरेको दुःख चाहिँ भुल्न सक्छौँ हामी। त्यसको यहाँ चाहिँ अश्लीलता बाततिर मात्र मान्छे जान्छ भन्ने चाहिँ होइन है। हामी चाहिँ खासै यहाँ यसो घुम्न
दाइ
देब्रे निस्क्यो दिरम, दाहिने निक्लिदिरम
हँ बाहिरबाट देखाउन गाडी
फेरि होटल
हामी के बात दिन्छ
देवजन र देवजन यहाँतिर कहाँ पार्किङ गर्ने ठाउँ थियो। झिलिमिली छ है, टाउकोभरि चस्माभरि अनुहारभरि पुरै। ल हेर्नुहोस् त कस्तो रमझम छ यहाँ। हेर्नुहोस् पुरै बाहिर गयो भने पुरै बाटो खाली छ, यता आएपछि यस्तो झिलिमिली छ कि होइन। यो मान्छे कहाँ खुसी नहुने, जाम छ पुरै। हेर्नुहोस् बाटो ल यहाँ चाहिँ मजाले उयो छ। ल यहाँ पनि देउसी भैलो बनेछ है मजाले। रमाइलो छ, रमाइलो रमाइलो, एकदम रमाइलो। रमाइलो भनेको ठमेल हो है। देउसी रे देउसी रे। किन किन धोलो हो कि त? हला ए खाले याका दिले बा। ए तर ठन्किया तर हाम्रा क्याम चाहिँ ठन्डा बस यता हेर्नु त। ल बिस्तारै हामी ठमेल छोड्दैछौँ। ल अब हामी निस्किँदैछौँ है। हामी चाहिँ सिंहदरबार परिसरमा छ है। अस्ति जेनजीले लडाएको सिंहदरबार यही हो। जेनजीले भन्दा पनि त्यो लुटेरा गुन्डा चोर ठोकाहरूले यो ठ्याक्कै हामी बानेश्वर माइती घरमा छ, पुर्खा माइती घर भन्छ। ल बिस्तारै हामी सर्वोच्च अदालततिर चाहिँ जाँदैछौँ हामी।
खतरा हिउँ या।
हामी चाहिँ अहिले बानेश्वरमा छ है, माइती घर। ए मलाई पाल्ती मान्छे छ। बानेश्वर सर र पानीको पारमा छौँ हामी। काठमाडौँमा आउनु सबैले टिकटक बनाउनु भयो।
यता।
ल तिहार यतिकै लागेर चाहिँ म पापी फर्कन्छु फर्कन्न पर हौ काठमाडौँ बाटामा। एकदम मजा छ, रमाइलो छ। तिहारको रमझममा हामी यता आएका छौँ। ल के हो त, बाटो पनि बल्छ, मुनि पनि बल्छ, माथि पनि बल्छ। पुलिस हाल्छ।
संसद भवन अगाडि आइपुगेको छ हामी। संसद भवन चाहिँ पूर्ण जीर्ण कालो अन्धकार भएर चाहिँ हामीले संसद भवन देखाउँदा पनि हेर्न लायकको बनेको छैन होइन। यो सबै काम भ्रष्ट पत्तुर काम नलाग्ने एउटा राक्षस केपी ओलीले गर्दा भएको हो सबै कुरा। यो केपी ओलीले खाएको कारणले सारा संसार ध्वस्त भयो नेपाल। त्यही भएर तिहार अधिकांश ठाउँको तिहार पनि खल्कुलो भएको हामी देख्न पाउँछौँ। हे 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 ला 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 ला। हामी अब तिनकुनेमा पुग्दैछौँ। अब हामी तिनकुनेबाट सर्लक्क मोडेर एयरपोर्ट हुँदै जानेछौँ। यो चाहिँ बागमती नदी, बागमती पुलमा छौँ हामी। स्याङस्याङ नि अनि वा स्याङस्याङ नि तिमी गर्दा या। हामी अहिले ठ्याक्कै तिनकुने चोकमा छौँ, दुर्गा प्रसाईको आन्दोलन गर्ने ठाउँ होइन। सुरुमा दुर्गा प्रसाईले आन्दोलन गर्ने तापनि केपी ओली फटाले चाहिँ यहाँ प्रोग्राम गर्न दिएको थिएन होइन।
यो घरबाट असर ग्यास
यो घरतिरबाट चाहिँ पुरै सामान ढुङ्गा फाल्ने, अश्रु ग्यास फाल्ने गर्दा चाहिँ त्यो बेला पनि थुप्रै घर चाहिँ आगजनीमा परेको थियो। र अहिले तिनकुने एकदम शान्त छ, कालो अन्धकार छ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। उता चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालो अँध्यारो छ। अब विदेशतिरको एयरपोर्ट हेऱ्यो भने चाहिँ खतरा, दिउँसै उज्यालो जस्तो। नेपालको एयरपोर्ट हेऱ्यो भने त्यो भातै खाना नपाएको जस्तो, कालो न कालो हाल जस्तो, औँसी खाँदा रिसाएको जस्तो, के भयो नेपाल। साथीसँग भेट्न आएको थिएँ नि, साथीको आज खाएको थियो
पुलिस देखियो।
रेगुलर
चेकिङमा पर्यो।
ए यो चाहिँ हामी सिनामङ्गलमा छौँ। होइन, हामी सिनामङ्गलमा एयरपोर्ट होइन यो। ल सिनामङ्गल क्षेत्र पनि एकदम रमाइलो छ। अब चाहिँ हामी एयरपोर्ट वरपर चलिरहेको छौँ। अब हामी एयरपोर्टभित्र सर जान्छौँ। यो एयरपोर्ट चाहिँ एकदम खतम हो। अस्ति म एकजना मान्छे लिन आउँदा एकछिनभित्र पार्किङ बसेको यार, घन्टाको 40 रुपियाँ हावा तालमा यार। एयरपोर्टमा छिर्दा पनि पैसा लिनुपर्ने के हो यो त? हो ल, आज पनि हामी फेरि एकजना साथी लिन जाने नाममा एयरपोर्टभित्र छिर्छौँ हामी।
इन्डिकेटर इन्डिकेटर।
हो नि, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पहिलो विमानस्थल, पुरानो विमानस्थल। हामी सर यहाँको अवलोकन चाहिँ गर्दैछौँ होइन। आज हामी चाहिँ तिहार मनाइरहँदा हाम्रो साथीहरू, हाम्रो आफन्तजनहरू चाहिँ कति, हामी नेपाली चाहिँ कति विदेशीमा परेको छ, कसैले चाहिँ बाहिर गइरहेछ।
यसलाई
हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल। हामी चाहिँ सर आन्तरिक टर्मिनल हामी सर घुमेर जानेछौँ है। एकदम रमाइलो छ, रमाइलो छ। यताबाट खिच्यो है, बाइक पार्किङ भनेर रहेछ यता।
दाहिनेपट्टि दाहिनेपट्टि
निस्किनु जानेपट्टि हो,
बाइक पार्किङ राख्ने र
नराख्नु।
झन् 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 निस्क्यो। हामी भेट्ने
ल हामी फेरि घुम्दैछौँ।
एयरपोर्ट
ल हेर्नुहोस् त, विदेश जानेको लाइन हेर्नुहोस् त यहाँ। आमामामा हेर्नुहोस् त, तिहार आज बिजोग छैन। देशको अवस्था यस्तो छ, बसी टिक्न सक्ने छैन यहाँ।
left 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 मान्छेहरू
हजुर,
अँ तँ त होइन ल्याङ्लो धान फेरि फेन घुम्ने ब्रा, फेन फुल घुम्ने ब्रा, तोर्कन घुम्ने त उयोलाई। अँ डोमेस्टिक
बुढी
दाहिने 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 उता गाडी।
खतरा खिच्यो है, प्लेन पत्तै गइदिनु नि।
लिएर म टोकन बाटोहरू बाटो
खतरा खिच्यो भिडियो
लेफ्टै जान्छ
खिचिले
खिची लेफ्ट लेफ्ट पुलिस पनि जाने हो सिधै लेफ्ट एकदम पुरा राइट भेटाउने।
नराम्रो।
विदेश जानेहरूको लाइन तिहार बेला
हामी यता तिहार मनाइरहँदा त उता विदेश जानको लागि चाहिँ हतारिँदैछ। के गर्नु, देशको अवस्था यस्तै छ।
हाल
मलाई पिर्छ भन्थ्यो।
निस्कौँ यहाँ। हामी चाहिँ मजाले एयरपोर्ट घुमेर ट्याक्क निस्किन लाग्छौँ। अब यताबाट कति निस्किन्छ राइट लाग्ने, राइटबाट
गौशाला
तिलगङ्गा अस्पताल हुँदै गौशाला, गौशालाबाट चाबेल हुँदै जानुपर्छ फेरि यता साखु घरमा। बाटो
जाडो छ, एकदम जाडो छ।
जाडो त कुरै नगरौँ, यहाँ पछाडि बस्ने सन्चै तातो हुन्छ, अगाडि त ए चिसोमा चिसो। एयरपोर्ट के अरे रोडतिर लाइनै छैन अरे त। फर्स्टमा बोलाएको थियो, फर्स्टमा बोलाएको थिएन। एयरपोर्टै छ। तिलगङ्गा अस्पताल आइपुग्यौँ है।
नेपालको पहिलो आँखा अस्पताल, नेपालको सबैभन्दा पुरानो अस्पताल र नेपालको सबैभन्दा ठुलो अस्पताल। के थियो अरे?
देखाउनै पाएन उता चाहिँ। पशुपति छिर्ने कि पशुपति भन्छ?
यो चाहिँ पशुपति।
पशुपति आर्यघाट
ओहो, होटल नारायणा, नारायणा।
हरिहरी होटल नारायण हरिहरी। गौशाला चोक,
हामी गौशाला चोकमा आयो।
गौशाला चोकबाट अब सिधै राइट लाग्ने हो। लौ तिहारको दिनमा, लक्ष्मी पूजाको दिनमा
ल बालेनको बत्ती मऱ्यो, घुम्ने थियो। ल
फेरि बोल्यो लौ।
बालेन ब्रोले जिस्काएको जस्तो लाग्यो मलाई। हामी गए बागेश्वरीमा हामी पुगेको छौँ।
बागेश्वरी मन्दिर, जय बागेश्वरी मन्दिर।
अब यहाँबाट निस्कन पार्ने यो नजिकै टेक्सस कलेज हो।
कस्तो यार पनि चाबेल गुहेश्वरी मन्दिर यता राइट, यो सिधै लाग्छ यताबाट चाबेलतर्फ।
यो चाहिँ टेक्सस कलेज तल घुमेको, टेक्सस कलेज जाने बाटो।
यहाँबाट तल चाहिँ एयरपोर्टको मुनि जाने बाटो छ।
यहाँबाट चाहिँ तल नयाँ बस्ती जाने बाटो, सर्कल बाटो। यो हामी अहिले चाबेलमा छौँ, फेरि हामी फर्किसकेको छौँ। ठ्याक्कै हाम्रो यात्रा चाहिँ 2 घन्टामा रहेछ। यो नेपाल टेलिकमको अफिस हो। हामीले एउटा सेल पास आयो। के चाहिँ चरुमती स्तूपा चाबेल, चरुमती स्तूपा चाबेल। हामी सिधै गयो भने फेरि चक्रपथ पुग्छौँ।
अमुक
यो चाहिँ पहिला पुरा अगाडि पुरै पसलहरू थियो, स्कुल, तर बालेनले सबै भत्काइदियो।
फेरि चाबेलको राइट
ल अब सिधै गयो भने हामी चक्रपथ पुग्छौँ, भित्र गयो भने हो त के हो कि
लौ
ल यहाँ लफडा भएको छ है, यहाँ चक्करलाई गाडी साडी पुरै रोकिएको छ, मान्छेहरू जाम रहेछ। अब खासै के हो भएको भन्ने कुरो चाहिँ
ठिकठाक परेको छ यता।
यहाँ ठ्याक्कै परेको छ, तर पुलिस छैन यार, मान्छेहरू मात्र छ। के हो के हो? ल अब झगडा के हेर्नु, हामी चाहिँ लाग्यौँ। ल यो अब हामी बौद्धतिर जाँदैछौँ।
लाइसेन्स चेक दिएको सिमक्याम लाइसेन्स यार लाइसेन्स नभए भाइरस भन्छ होला। के गर्नु चेक गर्नु के
केएल टावर, केएल टावर, KL tower.
हँ?
यो चाहिँ चाबेलको केएल टावर।
तपन पनि त तपन पनि
फेरि के भन्दा
हँ?
यो सुच्चेपाती भनिन्छ यसलाई। त्यहाँ चाहिँ पासाङ लामो शेर्पाको चाहिँ के छ भन्दाखेरि मूर्ति छ। यो चौर चाहिँ हायत रिजेन्सीको चौर हो भन्ने कुरा हामीलाई थाहा छ।
सेन्टर यहाँ रहेछ
यो अन्धकार छ, यो चाहिँ चाबेल सुच्चेपातीको घाट हेर्नुहोस् त, कङ्काल छ, पुरै पुरै कङ्काल छ, सामान केही छैन, बिजोग छ सबै।
यता
हेर्नुहोस् त कस्तो त्यो के हो के हो, बिजोग छ। यो यताको चाहिँ नेपाल तामाङ होटलको केन्द्रीय कार्यालय हो। यो हायत रिजेन्सीको जाने गेट, सुरुको गेट हो। र उता पनि गेट छ, यो मेन गेट चाहिँ यताको छ। आहै भन भन भएको
बोल्छु लिएर
यो चाहिँ बौद्ध गेट। यो सपिङ
आमामो प्याक रहेछ जानेहरू। हँ, जानेहरू प्याक रहेछ।
के हो भङ्गीमा
निकै लाग्नु वङ्गे नि भ्या। हँ,
अब हामी बौद्धमा जाँदैछौँ। ल हामी दुईजना भित्र जाँदैछौँ है। ल के फेरि निबा।
ल हामी चाहिँ बौद्ध स्तूप परिक्रमा गर्दैछौँ ठ्याक्कै। अरू चाहिँ सबै सुल्टोबाट घुमिरहेछ भने हामी चाहिँ उल्टोबाट घुमिरहेछ है। यो चाहिँ